ऊर्जा मन्त्री भर्सेस कुलमान घिसिङ किन भइरहेछ?
ऊर्जा मन्त्री होइन, यो मन्त्रालयको विषय हो, सरकारको विषय हो।
होइन, यो त व्यक्तिगत रूपमा आइसक्यो, अहिले त दीपक खड्का भर्सेस कुलमान घिसिङ भइसक्यो।
कर्मचारीहरू चाहिँ अनुशासित मर्यादित हुनुपर्छ कर्मचारीहरूले सबैले भन्ने कुरा हो है त।
उहाँले शून्य अङ्कै पाउनुपर्ने विषय हो त मान्यज्यू।
हस्, धन्यवाद। त्यो मैले हिजै भनिराखेँ सकेँ यसको विषयमा है
सरकारको बुद्धि बिग्रिएछ भने कुलमानलाई हटाउँछ, त्यति मात्र सुन्नु न। कुलमानलाई हटायो भने सदनमा त त्यो दिन म बोल्छु बोल्छु, सडकमा पनि हामीलाई देख्नुहुन्छ, तपाईँ मिडिया लिएर सडकमा आउनुहोला।
नेपाललाई फेरि पनि त्यो 24 घन्टामा 18 घन्टा लोड सेडिङको युगमा फर्काउन खोजिएको हो त।
विद्युत प्राधिकरणभित्र जे राजनीतिक हस्तक्षेप गरेर कुलमानजीलाई हटाएर अस्तव्यस्त बनाउन खोज्दै हुनुहुन्छ,
आज आएर राम्रो काम गर्ने, राम्रो ठाउँमा भएका व्यक्तिले राम्रो काम गर्दै गर्दा यो जिरो मात्रै मार्क्स मूल्याङ्कनमा आउनुको अर्थ के हो? जिरो पनि आउँछ कि?
नागरिकले होला नि नम्बर दिने, तपाईँले नम्बर दिनलाई त म पाए दिन्थेँ नि, तपाईँका नम्बर कति छन्?
है।
तपाईँ एकदम हात धोएरै पछाडि लाग्नु भएको छ कुलमानजीको भन्ने कुरा आइरहेछ, किन हो?
खोइ त्यो चाहिँ थाहा भएन, हात धोएर लाग्ने विषयमा थाहा भएन, त्यस्तो होइन, यसको छानबिन हुँदैछ।
आरोपित लागेका आरोपित विभिन्न मुद्दाका आरोपित
कुलमान व्यक्ति होइन नि, एउटा नेपाली नागरिक समाजको आस्थाको प्रतीक हो। त्यसलाई जनताले लखेटी लखेटी, तपाईँले देख्नुभएको छ नि श्रीलङ्का, राष्ट्रपतिले गाडीबाट पनि जान पाएन, अनि हेलिकप्टरमा उड्नु भयो, कोही कुदिरहेछ राष्ट्रपतिको बेडमा, कोही स्विमिङ पुलमा, कोही किचनमा गएर कफी बनाएर खाइरहेछ।
कुलमानलाई फाल्ने कोसिस भयो भने अन्य धेरै कुलमानहरू सडकमै उभिन सक्छन्, संसदमा उभिन सक्छन् होइन?
तपाईँ सडकमा उत्रिनुहुन्छ?
हामी त संसद, हाम्रो लागि संसद छ नि।
अब हट्नुहुन्छ कि हुन्न यो अझै छलफलको विषय बाँकी छ, उहाँको उत्तर आएपछि भनौँला नि।
हजुर हटाउँदै हुनुहुन्छ कि नै हजुरले?
जनता जुन दिन सडकमा आउँछ, जनता जुन दिन तय गर्छ, जनताले तय गर्छ, नेताले तय गर्ने होइन। नेताले तय गर्ने दिन आउँदैन।
1000 मेगावाटभन्दा बढी हामीले भारतबाट आयात गरेका छौँ, त्यस कारणले भने
मन्त्री भएको जम्मा 6-7 महिना भएछ, कुलमान भएको कम्तीमा 7 वर्ष भएछ, उसलाई त्यति पनि ज्ञान छैन त मैले के भन्ने?
फेक हो भन्थ्यो क्या, नाफा नै फेक हुन्छ।
मन्त्रीको कुरामा जान्दैन। अब के हुन्छ नि, नपढे लेखेको मन्त्रीहरूको कुरा हामीसँग एउटा बुद्धिजीवी सांसदसँग सोध्नुहुन्छ त दया लाग्छ।
उहाँहरू नचाहिने नचाहिने सेटिङका काम लाउनुहुन्छ त कुलमानजीले मान्ने कुरै भएन नि। 8 वर्ष करिब हुन लाग्यो कुलमानजीको त्यहाँ कार्यकाल भएको। यसभन्दा अगाडिका मन्त्रीसँग र सरकारसँग त कुलमानजीको फेरि लय मिलेकै थियो। 8 वर्ष बस्दासम्म उहाँले कानुन मानेको। अब अहिले त कानुन विपरीतको काम लाए पछाडि त कसरी गर्नुहुन्छ?
मन्त्रीज्यूलाई चाहिँ कति नम्बर दिनुहुन्छ तपाईँ?
म -0 दिन्छु।
माइनस।
श्रेय नदिँदै गर्दाखेरि भारतलाई चाहिँ श्रेय दिउँ भन्नतिर चाहिँ तपाईँ परै पुग्नुभयो अलि, होइन?
त्यो आज पनि हामी भारतबाटै विद्युत आयात गरिरहेछौँ।
मलाई कतै न कतै शङ्का छ, यिनीहरूको काम कारबाहीले गणतन्त्र त जाने होइन, यिनीहरू गणतन्त्र मास्ने दुइटै के हुन्छ भने काङ्ग्रेस एमाले गणतन्त्रवादी होइन,
शून्यतामा हराइरहनु भएको छ। कुलमानलाई शून्य अङ्क दिएर शून्यतामै हराइरहनु भएको छ उहाँहरू।
कुलमानजीलाई नहटाउनुहोस् भनेका छौँ। उहाँहरूले कुलमानजीलाई हटाउनु भयो भने सरकारलाई महँगो पर्न जान्छ।
यो सबै ठगहरू घुमिरहेका हुन्छ। के हुन्छ भने अनि नेपालको राजनीतिक ठगहरू जनतालाई ठग्न एकचोटि फेरि निस्किया छ विभिन्न वेशभूषामा, त्यसमा मैले धेरै प्रतिक्रिया दिनु हुँदैन। कसैले केलाको पात खाएर जनताको गरिबी दूर भयो होइन, होइन सुन्नु भएन, जनताको गरिबी दूर भयो कि शिक्षा छ त्यो गुरु दूर भयो कि एयरपोर्टमा मान्छे लाइन लागेर जुन विदेश गइरहेछ त्यो बन्द भयो कि के भयो, परिवर्तन के भयो त्यो मलाई बताउनु न।
ऊर्जा मन्त्री होइन, यो मन्त्रालयको विषय हो, सरकारको विषय हो।
होइन, यो त व्यक्तिगत रूपमा आइसक्यो, अहिले त दीपक खड्का भर्सेस कुलमान घिसिङ भइसक्यो।
कर्मचारीहरू चाहिँ अनुशासित मर्यादित हुनुपर्छ कर्मचारीहरूले सबैले भन्ने कुरा हो है त।
उहाँले शून्य अङ्कै पाउनुपर्ने विषय हो त मान्यज्यू।
हस्, धन्यवाद। त्यो मैले हिजै भनिराखेँ सकेँ यसको विषयमा।
सरकारको बुद्धि बिग्रिएछ भने कुलमानलाई हटाउँछ, त्यति मात्र सुन्नु न। कुलमानलाई हटायो भने सदनमा त त्यो दिन म बोल्छु बोल्छु, सडकमा पनि हामीलाई देख्नुहुन्छ, तपाईँ मिडिया लिएर सडकमा आउनुहोला,
सडकमा तपाईँ सङ्घर्ष गर्न निस्किनु
गर्छु नि। कसैको अन्याय परेपछि त हामी न्यायको लागि उभिएको नि, कुलमान व्यक्ति होइन नि, एउटा नेपाली नागरिक समाजको आस्थाको प्रतीक हो, एउटा आस लागेको मान्छे हो।
हिजो तपाईँसँग केही संवाद भएको छ उहाँसँग अहिले पछि छ?
छैन छैन, हामी संवाद किन गर्ने, हामी त हरेक घटनामा नजर निहालिराखेका छु नि।
अनि तपाईँ उहाँको पक्षमा जोड
होइन, मेरो कोहीको साइनो छैन, न मेरो जिल्लाको हुन्छ, न मेरो जातको हुन्छ, न नाता छैन, केही छैन, न म कोहीले त्यो मन्त्रालयमा मन्त्री बनाएको छु। तर के हुन्छ भने समाजको जुन धारणा छ त्यो धारणा अब्जर्भ गर्ने क्षमता त छ नि मेरो। आखिर समाजमा उहाँको एउटा सकारात्मक बिम्ब छ, सकारात्मक इमेज छ, त्यो सकारात्मक इमेज सरकारलाई सहन भइरहेको छैन। सरकारको आफ्नो मुखमा कालिख पोत्या छ, अर्को जुन सफा मुख छ त्यसलाई जबरजस्ती कालिख पोत्न खोजिरहेछ, भएको त्यति हो।
उहाँलाई त शून्य नम्बर दिनुभयो, जस्तो कि तपाईँले उहाँको कार्य मूल्याङ्कन हेर्नुभयो भने चाहिँ कति शून्य नम्बरै दिने खालको छ कि इक्जाममा उहाँले एटेन्डै गर्नु भएन रे भन्ने कुरा आएको छ।
माने हिजो मात्रै
इक्जाममा एटेन्ड नगरेको कारणले गर्दा शून्य नम्बर दियो भनेर
यो नपढे लेखेको कुरा मसँग नगर्नुहोस्।
त्यो शून्य नम्बर दिनुको कारण चाहिँ इक्जाम एटेन्ड नभएको
त्यो त्यो जसले भनेको छ त्यो आफै पढेको छैन, कति पढ्नु भएको छ तपाईँलाई थाहा होला?
ऊर्जा मन्त्री सम्हालिराख्नु भएको छ, नेतृत्व क्यापेसिटी छ।
त्यो कति मन्त्री समाज त्यो त 8, मैले एकचोटि शिक्षा समिति भने 8 क्लासले देश चलाउने, पिएचडीले त्यसको झोला बोक्ने, यो त्यो देशको कुरा मसँग नगर्नु, त्यो राजनीतिक कुरा नगर्नु।
त्यो उहाँले एउटा अपशब्द भनेर भन्ने हो कि त्यसलाई नियम आपत्ति भन्ने हो? उहाँले चाहिँ एउटा बच्चालाई काँधमा बोक्दाखेरि चाहिँ मूत्र विसर्जन, अझ उहाँले त ठेट भाषै प्रयोग गर्नुभएको थियो, गर्छ भनेर भन्नुभएको थियो। त्यो शब्दलाई चाहिँ तपाईँहरूले नियम आपत्ति गर्नु भएन तत्कालै?
होइन, त्यो म थिएन, म बोलेर निस्किसकेका थिएँ, मैले पछि थाहा पाएँ तपाईँको सञ्चार माध्यमबाट नै। एउटा कुरा के भने यो सबै कुराको हिसाब किताब मालिकले, जो जनता मालिक छ, जनताले राखिराखेको छ। त्यस्ता भन्नेलाई जनताले 84मा पनिस गर्छ, यदि 84मा चुनाव भयो भने या त्यसपछि भए पनि। त्यस कारणले यस्ता बोल्नेहरू जुन उच्छृङ्खल सरकारका मन्त्री हुन् चाहे प्रधानमन्त्री हुन्, त्यसलाई जनताले लखेटी लखेटी, तपाईँले देख्नुभएको छ नि श्रीलङ्का, राष्ट्रपतिले गाडीबाट पनि जान पाएन, अनि हेलिकप्टरमा उड्नु भयो, कोही कुदिरहेछ राष्ट्रपतिको बेडमा, कोही स्विमिङ पुलमा, कोही किचनमा गएर कफी बनाएर खाइरहेछ।
बङ्गलादेश
त्यस्तै बङ्गलादेशमा पनि
हाम्रै छिमेकी भनौँ,
साउथ एसियाकै दुईवटा देशमा भइसकेको छ, तेस्रोमा त्यो नहोला बेर छैन।
नेताहरूलाई लखेट्छन्
जो भ्रष्टाचार गर्छ त्यो लखेट्छ नि, हामीलाई त लखेट्दैन, किन हामी त जनताको साथमा छौँ।
भनेको जनताले लखटी लखटी खेद्ने दिन आउँछ।
आउँछ नि। अहिले नेपाली जनताको सहन सीमा पार भइरहेछ। कुन दिन सहन सीमा टुट्छ, यसलाई भन्छ फिजिक्समा पनि भन्छ इलास्टिक लिमिट भन्छ।
थ्रेसोल्ड।
त्यो दिन जनता जुन दिन सडकमा आउँछ, जनता जुन दिन तय गर्छ, जनताले तय गर्छ, नेताले तय गर्ने होइन। नेताले तय गर्ने दिन आउँदैन।
त्यसको लागि कसैले नेतृत्व गर्नुपर्छ कि एकाएक आफै जनताहरू उठिन्छ?
जनता आफ्नो नेतृत्व गर्ने आफै सक्षम छ, त्यहाँ कोही नेतृत्व।
मानिसजी, हिजो ऊर्जा मन्त्रीजीले भन्नुभयो यो लोड सेडिङ त भारतले हटाएको हो भनेर भन्नुभयो, यसमा हजुरको धारणा के छ?
जुन बेला लोड सेडिङ भयो त्यो बेला उहाँ मन्त्री थिएन, त्यस कारण उहाँको धारणा सही छैन।
तपाईँको धारणा चाहिँ के छ?
मेरो धारणा त के छ भने आखिर त्यहाँ विद्युत प्राधिकरणको नेतृत्व कसले गरिरहेको थियो, सरकारको नेतृत्व कसले गरिरहेको थियो? त्योभन्दा पहिला पनि नेतृत्व, यदि भारतीयले बिजुली दियो त कसको पहलमा दियो? कुलमानजीको पहलमा दियो नि। त्यो कुरा त बिर्स्नु हुँदैन नि। मलाई थाहा छ, मेरै अनि चिन्जानको मित्र थियो त्यो बेला भारतको एम्बेसडर, यहाँ रञ्जित रे थियो। त्यसले पहल गरेर त त्यसले त कुलमानको कुरा सुनेर पहल गर्यो नि। भारतीय राजदूतले पहल गरेर भारतबाट विद्युत आपूर्ति गरायो त त्यसको त कुनै न कुनै व्यक्ति हो नि।
डिप्लोमेटिक क्रेडिट भनौँ न।
हो, आखिर कसैले सिंहदरबार बनायो, चन्द शमशेरले सिंहदरबार बनायो। अब भन्छ कि होइन होइन चन्द शमशेर बनाएकै छैन, यो त हाम्रो पालामा प्रधानमन्त्री हामी बसिरहेको छौँ, हाम्रो हो। त्यो त यो यस्ता ठगी कुरामा के प्रतिक्रिया दिइराख्ने?
नेतृत्वहरू यति बेला तराईतिर होमिएका छन् नि, कसरी लिनुहुन्छ त?
जब जनताबाट लखेटिन्छ, अहिले जनता तराईमा छ, पहाडमा खाली छ, गाउँको गाउँ खाली छ। अब गाउँमा के पहाड हेर्न जाने कि मान्छे हेर्न जाने? मान्छेहरूले तराईमा छ। त्यस कारणले सबै जनताको शरणमा गएर चाहिँ कि हामीलाई नलखेट, लखेट्नबाट जोगिनको लागि यिनीहरू गएका छन्।
ए प्रचण्डलाई नि लखेट्ने दिन आउँदैछ र।
यो तिनवटा 84मा भोट माग्ने अवस्थामा रहँदैन, तपाईँ चिन्ता नगर्नु न, किनकि यिनीहरू नेतृत्व गर्न लायक रहँदैन आउने चुनावमा।
नै
यति म तपाईँलाई भन्न सक्छु, धेरै मलाई जान्नु।
मान्ज्यू हजुरले के एउटा नयाँ दल खोल्दै हुनुहुन्छ?
उहाँको त लोकप्रियता बढेको बढेछ नि त प्रचण्डजीको त,
मान्यज्यूले नयाँ दल खोल्दै
त्यो त्यो लोकप्रियताको मानक के हो तपाईँलाई बताइदिनु मलाई। कसरी केले नाप्नुभयो? संसदको सिट सङ्ख्याले नाप्नुभयो
मजाले भुइँमा बसेर भात खाइराख्नु भएको छ, त्यहाँको रोटी खाइराख्नु भएको छ, वाहवाही छ सबैतिर प्रचण्ड।
जनताले वाहवाही गरिराखेको
के अरू दिन उहाँ सुन खानु न, अरू दिन सुन खानुहुन्थ्यो, डायमन्ड खानुहुन्थ्यो कि होइन?
सादा
अनि जहाँ गए पनि त मान्छे भातै खाने हो नि, जहाँ गए पनि रोटी खाने हो नि।
केराको पातमा कहिले कहिले चाहिँ नि प्लेटमा, कहिले चाहिँ नि हातमै बोकेर खाइराख्नु भएको छ, त्यो किसिमको माहौल छ।
त्यसले जनताले के पाए? मलाई तपाईँलाई बताउनु, जनताको पर्सपेक्टिभमा म तपाईँसँग प्रश्न गर्छु, कसैले केलाको पात खाएर जनताको गरिबी दूर भयो? होइन होइन, सुन्नु भन, जनताको गरिबी दूर भयो कि शिक्षा छ त्यो गुरु दूर भयो कि एयरपोर्टमा मान्छे लाइन लागेर जुन विदेश गइरहेछ त्यो बन्द भयो कि के भयो? परिवर्तन के भयो त्यो मलाई बताउनु न। परिणाममा विश्वास गर्छु। म फिजिक्सको विद्यार्थी हो। Whatever force applied, if there is no displacement there is no work done. उहाँले केराको पातमा खाओस् चाहे चाँदीको पातमा खाओस्, नेपाली जनताको अनि वेलफ त केही भएन नि। सरकारमा बस्दाखेरि नगर्ने, सरकारमा भएको बेलामा त्यस्तो पानको आदि केराको पातमा खाए पो त हुन्थ्यो कि प्रधानमन्त्रीलाई बडा जनताको माया लागेछ।
84 पछि
अब सत्ता विपक्षमा भएपछि त जनतै पनि भुइँमा बस्ने हो नि, कहाँ जाने हो?
उहाँले त अहिले धोती कुर्ता लाएर नाचगान पनि गरिराख्नु भएको छ।
यो सबै ठगहरू घुमिरहेका हुन्छ। के हुन्छ भने अनि नेपालको राजनीतिक ठगहरू जनतालाई ठग्न एकचोटि फेरि निस्किया छ विभिन्न वेशभूषामा। त्यसमा मैले धेरै प्रतिक्रिया दिनु हुँदैन।
नेपाललाई फेरि पनि त्यो 24 घन्टामा 18 घन्टा लोड सेडिङको युगमा फर्काउन खोजिएको हो त होइन? किनभने आज आएर राम्रो काम गर्ने, राम्रो ठाउँमा भएका व्यक्तिले राम्रो काम गर्दै गर्दा यो जिरो मात्रै मार्क्स मूल्याङ्कनमा आउनुको अर्थ के हो? जिरो पनि आउँछ कि त 30 आउला होइन, कि 30 आउला, कि 40 आउला, कि 60 आउला होइन।
इक्जाम दिनु भएन अरे।
जिरो भनेको त फेरि 18 भनौँ न 18 घन्टासम्म लोड सेडिङ भोगेको जनतालाई एउटा उज्यालो ल्याउँदै गर्दाखेरि ल त्यहाँ केही कार्य सम्पादनमा त्रुटि भएको भने त्यसलाई करेक्सनतिर लैजाने हो। तर जिरो मूल्याङ्कन दिने भनेको त सिधै भनौँ न एउटा राजनैतिक ऊबाट एउटा प्रतिशोध के हो? अब के को लागि प्रतिशोध हो?
ऊर्जा मन्त्रीले स्पष्टीकरण दिनुभयो, उहाँले भन्नुभयो इक्जाम दिनु भएन अरे, इक्जाममा एब्सेन्ट भइदिनु भयो अनि जिरो पायो।
अब यो हामी अचम्म अब हामीहरू भनौँ न कार्य सम्पादन मूल्याङ्कनका त विभिन्न प्रावधानहरू हुन सक्लान् होइन। अब हामी एउटा राष्ट्र स्वतन्त्र पार्टी नयाँ दल भन्दै गर्दा र जनताको पक्षमा उभिन्छु भन्दै गर्दा अन्य दलका राम्रा व्यक्तिहरूलाई पनि हामीले आवाज बनिदिनुपर्छ, उनीहरूलाई सपोर्ट गरिदिनुपर्छ। किनभने हाम्रो मुख्य कुरा नै के हो भने दलहरू सचिनु पर्यो, right person right place in right time भनौँ भन्ने भएपछि हामीले अन्य दलका पनि सही व्यक्तिहरूलाई सपोर्टै गर्छौँ भनेर हामीले चाहिँ उहाँको पक्षमा उठिरहेका छौँ।
के हुन्छ यदि भोलिको दिनमा राजीनामा नै गर्नुपर्ने अवस्था आइदियो भने तपाईँहरूले कसरी चाहिँ यसलाई,
हामीले त संसदमा भनिरहेका छौँ नि, एक कुलमानलाई फाल्ने कोसिस भयो भने अन्य धेरै कुलमानहरू सडकमै उभिन सक्छन्, संसदमा उभिन सक्छन् होइन।
तपाईँ सडकमा उत्रिनुहुन्छ?
हामी त संसद, हाम्रो लागि संसद छ नि,
तपाईँहरू सडकमा आउनुहुन्न?
हाम्रो लागि संसद छ नि। संसद जस्तो प्रभावकारी ठाउँमा हामी हाम्रो एक्सेस हुँदा हुँदै हामी नै सडकमा जानुपर्ने अवस्था नआउला, तर जनता त सडकमा आउला नि त।
तपाईँले ऊर्जा मन्त्रीको कार्यभार हेर्दाखेरि उहाँको कार्य सम्पादन चाहिँ कति मूल्याङ्कन गर्नुहुन्छ?
अब म 0 या मैले 10 दिने भनेको फेरि त त्यही एउटा बच्चाको खेल जस्तो मात्र हुन्छ होइन। त्यसका प्रावधानहरू हुन्छन्, आजसम्मको कार्यकालमा के के भयो, प्रोग्रेस रिपोर्ट के छ कसो छ भनेर त्यो सबै हेर्नुपर्ने हुन्छ। अब त्यसमा अब आज पनि उहाँले आन्सर गर्नुभएको छ, संसदमा धेरै मान्यज्यूहरूले राख्नु भएको प्रश्नहरूको उत्तर त आयो, तर चित्त बुझ्दो उत्तरहरू अझै पनि आउन सकेका छैन, प्रयास गर्नुभएको छ।
यहाँका सहकर्मीहरूले त -0 0 भनिसक्नुभयो, तपाईँले चाहिँ कति दिनुहुन्छ?
अब हामी एउटा टेक्निकल फिल्डबाट पनि आएको कारणले यसो सतही कुरा गर्दैनौँ।
मन्त्री भएको जम्मा 6-7 महिना भएछ, कुलमान भएको कम्तीमा 7 वर्ष भएछ, उसलाई त्यति पनि ज्ञान छैन, मैले के भन्ने?
फेक हो भन्थ्यो क्या, नाफा नै फेक हुन्छ।
मन्त्रीको कुरामा जान्दैन। अब के हुन्छ नि, नपढे लेखेको मन्त्रीहरूको कुरा हामीसँग एउटा बुद्धिजीवी सांसदसँग सोध्नुहुन्छ त दया लाग्छ। मन्त्रीजीहरूको सोचाइमाथि, उनीहरूको विद्वतामाथि, उनीहरूको ज्ञानमाथि दया लाग्छ। दयाका पात्र हुन् अहिलेका मन्त्रीहरू, दयाका पात्र हुन्। बुद्धि हुने, चतुर हुने, पैसा दिएर मन्त्री बन्ने एउटा ठुलो कुरा हो। ज्ञान हुनको लागि त किताब पढ्नुपर्छ, युनिभर्सिटी जानुपर्छ, कलेज जानुपर्छ। आज तपाईँलाई बताउँछु, नेपाली कङ्ग्रेसको सरकार छ र नेपाली कङ्ग्रेसको नेवी सङ्घले अनि भर्खर रेक्टरको कार्यालय, त्रिभुवन विश्वविद्यालयकै रेक्टरको कार्यालयमा तोडफोड गरेको छ।
ए यिनी
यो कुन संस्कार सिकाएको? यो नेपालीको बीपीले यही संस्कार सिकाएको कि आफ्नो देशको जम्मै शिक्षालाई ध्वस्त पार, आफ्नो देशको जम्मै सुशासनलाई ध्वस्त पार, कुशासन गर, कुनै पनि जनजातिलाई पदमा नबस्न दिऊ, कुनै पनि महिलालाई पदमा बस्न नदिऊ। यो जुन मेरिटोक्रेसीको जुन अन्त गरिरहेछ, यसले के हुन्छ भने शेरबहादुरजी आफ्नै सभापतित्व कालमा नेपाली कङ्ग्रेसलाई नासेर जानुहुन्छ। उहाँको एउटा बडा राम्रो छ, उहाँ पदमा जाने तर त्यो संस्थाको क्षय हुने। जस्तै पहिला पनि उहाँ प्रधानमन्त्री बन्नुभयो तर बहुदल त गयो नि। बहुदल आखिर माघ 19 को घटनाको बेलामा प्रधानमन्त्री को थियो? शेरबहादुरजी थियो। मैले बुझ्दाखेरि तपाईँहरू पनि केही साथीहरू यङ हुनुहुन्छ, तपाईँहरू पनि त्यो बेला पनि त कम्तीमा अलिअलि त बच्चामा सुन्नुभयो होला कि शेरबहादुर कारणले बहुदल गएको हो। र जसरी शेरबहादुरले गोर्खाको राजा न्याय मागेर प्रधानमन्त्री बन्नुभएको थियो र एमाले आधा प्रतिक्रमण सच्याएर सरकारमा गएको थियो, त्यो दुइटैको कारणले बहुदल गएको। माघ 19 को घटना हुँदाखेरि यही दुइटाको सरकार थियो। मलाई कतै न कतै शङ्का छ यिनीहरूको काम कारबाहीले गणतन्त्र त जाने होइन, यिनीहरू गणतन्त्र मास्नेले दुइटै के हुन्छ भने काङ्ग्रेस एमाले गणतन्त्रवादी होइन। एउटा कुरा तपाईँलाई बताउँछु, ऊ त बाध्यताले माओवादीको वार्ताको प्रक्रियाले गणतन्त्रमा गएको हुन्। त्यस कारणले
तपाईँ पनि वार्ता गर्नेहरू मध्ये हुनुहुन्थ्यो क्या, भारतसँग समन्वय गर्नेमा तपाईँ पनि हुनुहुन्थ्यो।
त सकली कुरा थाहा छ नि, होइन होइन, म माओवादीसँग समन्वय गर्न म पनि थिएँ नि। तपाईँले सोध्नु प्रचण्डजीलाई कि जनयुद्धदेखि म चिन्छु कि चिन्दिनँ उहाँलाई बाबुरामजीलाई महाराजीलाई सोध्नु न आखिर।
होइन, त्यही त गणतन्त्रवादी होइनन् भन्नुभयो, त्यही भएर।
त्यस कारणले यो जुन यहाँ देशमा पनि कम्युनिस्ट वामपन्थी पनि नक्कली वामपन्थी भयो र लोकतन्त्रवादी पनि नक्कली लोकतन्त्रवादी भयो। लोकतन्त्रमा त मेरिटोक्रेसी हुन्छ, विधिको शासन हुन्छ, कानुनी राज। शेरबहादुर कहिले कानुनी राज मान्दै मान्दैन। कम्युनिस्टहरू कहिले पनि आफूलाई वामपन्थी भन्छ, ठगी गर्ने कुरा हो। भने एउटा कुरा कुन कम्युनिस्टको सिद्धान्तमा छ, कम्युनिस्टको नेपालको जम्मै कम्युनिस्ट नक्कली कम्युनिस्ट हो। जो नेता भन्छ उसँग म डिबेट गर्न तयार छु। 1 करोडको घडी लगाउने कम्युनिस्ट हुन्छ, 5 करोडको गाडी चढ्ने कम्युनिस्ट हुन्छ? नेपाली जनता कहाँ 5 करोडको गाडी चढिरहेको छ, त्यो कहाँ 1 करोडको घडी लगाएको छ, 2 लाखको जुत्ता कहाँ लगाएको छ? यिनीहरूले जम्मै अभ्यास गर्ने पुँजीवादीको र भन्ने कि हामी वामपन्थी छु, समाजवादी हो यात्रा।
पुँजीपति पनि फेरि ऊ दलाल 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 पुँजीवाद,
यो पराडो चढेर होइन, पराडो चढेर समाजवाद आउँछ? रोलेक्सदेखि लिएर कार्टियरदेखिको घडी लगाएर के समाजवाद आउँछ? लुइस भिटनको जुत्ता लगाएर समाजवाद आउँछ? त्यस कारण यिनीहरू के भने आफूलाई यिनीहरू एउटा माफियाको ग्रुप हुन्।
क्रोनी क्यापिटलिजम
अनि यो माफिया किनकि यिनीहरूभन्दा बेचारा नेताहरू निरी छ, नेताहरूलाई धेरै गाली नगरौँ, किनकि उनीहरू त बेचारा आफै बेचारा छ, उसको मालिक त माफिया बिचौलियाहरू छन्।
हो। कसलाई गरौँ गाली, कसलाई गरौँ गाली?
त्यो माफिया र बिचौलियालाई जबसम्म समात्दैन, जबसम्म उसलाई कानुनको घेरामा लाउँदैन, तबसम्म देश सुध्रिँदै सुध्रिँदैन। 20 जना बिचौलियालाई आजै टुडी खेलमा थुनेर फाँसी दिनुहोस्, भोलिदेखि नेपालमा सुशासन हुन्छ, जम्मै विदेशमा विदेशी नेपालीहरू आएछ।
तपाईँ त कहाँ पुग्नुभयो, तपाईँ त कहाँ पुग्नुभयो क्या, फाँसीतिर जानुभयो कानुन पढाए मान्छे।
सही कुरा हो नि, होइन? होइन, जसले देश होइन कानुन पढेका मान्छे जसले देशको धमिरा हो, त्यो धमिरालाई के हुन्छ, घरमा धमिरा लाग्छ, त्यसलाई कीटनाशक औषधि दिनुहुन्छ कि दिनुहुन्न? कि त्यो माया गरेर त्यसलाई झन् खानेकुरा दिनुहुन्छ, दुध त्यसमा पटाउनुहुन्छ कि धमिरा राम्रोसित पलोस्?
उहाँहरू नचाहिने नचाहिने सेटिङका काम लाउनुहुन्छ त कुलमानजीले मान्ने कुरै भएन नि। 8 वर्ष करिब हुन लाग्यो कुलमानजीको त्यहाँ कार्यकाल भएको। यसभन्दा अगाडिका मन्त्रीसँग र सरकारसँग त कुलमानजीको फेरि लय मिलेकै थियो। 8 वर्ष बस्दासम्म उहाँले कानुन मानेको। अब अहिले त कानुन विपरीतको काम लाए पछाडि त कसरी गर्नुहुन्छ त? तपाईँहरूले हेर्नुभयो, ऊर्जा मन्त्रीजीले चाहिँ दुईटा ठुला परियोजनाहरू सिधै नियम बेचेर दिनुभयो। जगदुल्ला हाइड्रो पावरको ठेक्काको चाहिँ उहाँले हस्तक्षेप गरेर चाहिँ बदमासी गर्नुभयो। सिँचाइ मन्त्रालय र सिँचाइ विभागबाट लगेको ठेक्का सेटिङमा गर्नुभयो भन्ने छ। भन्दा त्यस्ता प्रकारका सेटिङ विद्युत प्राधिकरण र कुलमानले नमाने पछाडि टेरेन गरेन भन्ने कुराहरूले भनेको अहिले मलाई लाग्छ कुलमानजीले सरकारलाई लिखित रूपमै स्पष्टीकरण बुझाउनु भएको छ र उहाँले विभिन्न सञ्चार माध्यमहरूमा पत्रकार सम्मेलन गरेर नै आफ्नो बारेमा स्पष्ट पार्नु भएको छ। उहाँहरूलाई खास गरिकन उज्यालो, प्रगति, विद्युत प्राधिकरण फस्टाएको कुरा चाहिँ मन परेको छैन। त्यसकारण उहाँहरू कुलमानजी हटाउँदै हुनुहुन्छ। कुलमानजीलाई उहाँहरूले हटाउनु भयो भने अहिलेको सरकार र ऊर्जा मन्त्रीजीलाई निकै महँगो पर्न जान्छ।
जो व्यक्तिका कारणले गर्दा यो देशमा लोड सेडिङ मुक्त भएको हो नि त। एउटा चिज उहाँहरूले के स्मरण गर्नु भएको छैन भने नि, अहिलेको गठबन्धन, यो गठबन्धनको सरकारले के स्मरण गरेका छैन भने जुन प्रवृत्ति, जुन रवैया, जुन शैली, जुन चरित्र सरकार सञ्चालनमा देखाइराखेका छ, यसले आगामी दिन उहाँहरूलाई कहाँ पुर्याउँछ भन्ने त्यो अनुमानै गर्न सक्नु भएको छैन। एकताका रवि लामिछानेलाई लखड्दा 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 र त्यो प्रतिस्रोत साँचियो एकताका। किन? हाम्रा एजेन्डा भ्रष्टाचारसँग सम्बन्धित विषयका ती मुद्दाहरू हामीले उठाएका कारण त हो नि। अर्को विषय, त्यहाँ जब कम्पनी घाटामा कसले पुर्याएको थियो? उहाँहरूले होइन। हिजो विद्युत प्राधिकरणलाई नाफामा कसले लग्यो? कुलमानले लग्यो हो। 11 अर्बभन्दा बढी त गत आर्थिक वर्षको नाफा छ। देशको जति पनि सङ्घ संस्थाहरू छन् ती सङ्घ संस्थाहरूको दलीयकरणका आधारमा कुन हालतमा कुन कुन अवस्थामा पुर्याइएको छ र पुर्याइएको छ। एकजना व्यक्ति यस्तो निक्ल्यो जसले त्यो दलीयकरणभन्दा माथि दलीय स्वभाव र मानसिकता लादिएर गरिने कार्य सम्पादनभन्दा फरक कार्य सम्पादन गरेका कारणले गर्दा एउटा संस्था कुनै प्राधिकरण छ है भन्ने लायक बनाएको हो, देशले लोड सेडिङ मुक्त भएको हो। त्यस्तो राम्रो ठाउँहरू उहाँहरू देख्न चाहनुहुन्न। अर्को, जति पनि आज सदनमा उहाँले यति कनिष्ठ शब्दहरू समेत प्रयोग गर्नुभएको छ, सदन हो, गरिमामय सदनमा म त्यो तपाईँको मिडिया मार्फत म बोल्नै चाहन्न, आम नागरिकले हेर्नुहुन्छ, उहाँहरू पुरानो भन्नुहुन्छ, उहाँहरू राजनीतिक संस्कारका कुरा गर्नुहुन्छ, शब्द चयनका सभ्यताका कुरा गर्नुहुन्छ। आज माननीय मन्त्रीज्यूको शब्द चयनहरू कुन प्रकारको थियो? अर्को चिज छ, धेरै सत्तापक्षका सांसदहरूले एउटा जाबो कर्मचारीको विषयलाई लिएर एउटा कर्मचारीलाई, एउटा सामान्य जाबो कर्मचारी
काँधमा बोकेर हिँड्ने,
भन्नु न, काँधमा बोकेर, यो देश उहाँहरूको मात्रै हो, यो देशका राष्ट्रसेवकहरूमाथि त्यो शब्द बिज्दैन होला। म त आह्वान
उहाँले त मूत्र विसर्जन समेतको कुरा गर्नुभयो।
गर्न चाहन्छु, तपाईँहरूको कर्मचारी तन्त्रमा तपाईँहरूलाई भ्रमित बनाउन जसरी ट्रेड युनियन भनेर दलीयकरणमा लादिया छ, यो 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 जसरी लादियो र जसरी तपाईँहरूले त्यहाँ फाइदा के लिख्नुभयो लिख्नु भएन मलाई थाहा भएन, तर त्यो दलीयकरणको प्रभावका कारणले गर्दाखेरि तपाईँहरूको आत्मसम्मानमा चोट पुग्ने गरी ती अभिव्यक्ति छोडिदिनुहोस्। आजबाट ती ट्रेड युनियनका सदस्यता फाल्दै हुन्छ। भोलि पछि के छ सत्तापक्ष, जब एउटा कर्मचारी मान मर्दन र शब्द बिज्ने शब्द होइन, राष्ट्रसेवकहरू उहाँहरू चाहिँ को कत्रो उहाँहरूको यहाँ एक नागरिक पनि उस्तै हो, मन्त्री पनि उस्तै हो, राष्ट्रपति नै उस्तै होला नि त गणतन्त्रमा त। यो त गणतन्त्र लोकतन्त्र त परिभाषा त हामीले भन्दा बढी उहाँहरूले जान्नुहुन्छ। तर एकजना कर्मचारीमाथि त्यसरी विष वमन गर्नुहुन्छ जुन कर्मचारी ल नम्बरका सन्दर्भमा आम नागरिक एउटा पोल खडा गरौँ ल, चुनौती भयो मन्त्रीलाई,
मतान्तर ल्याउँ
ल्याउँ आज एकदम स्वतन्त्र, त्यसका लागि एउटा स्वतन्त्र सर्वेका लागि टिम बनाऊ। तपाईँलाई कति नम्बर दिँदा रहेछन्, नागरिकले होला नि नम्बर दिने, तपाईँले नम्बर दिनलाई त म पाए दिन्थेँ नि, तपाईँका नम्बर कति छन्? यो मन्त्रीमण्डलको नम्बर, म प्रधानमन्त्रीको नम्बर, हिजो मैले गृहमन्त्रीलाई 0 0 भनेको छु नि, 0 नम्बर हो तपाईँको भने मैले हिजो। तस्करी, राष्ट्रिय जनावरको गाईको तस्करी देशभरि व्यापक छ। इन्डियादेखि यहाँ गाई लिएर आएर बङ्गाल पुर्याइया छ, पूर्वी नाका हुँदै गौडा गौडामा प्रहरीले पैसा खान्छ। कसको? गृह मन्त्रालयको। अनि तस्करी नरोकेपछि 0 नम्बर त उहाँहरूको होला नि त। अनि उहाँहरूले नै सुन्नु न, रोचक के छ, उहाँहरूले नि दिए होइन, मन्त्रीहरूको नम्बर उहाँहरूले नै होइन, कापी जाँचे कति आएछ 26 28 25 आफूले दिँदा, प्रतिपक्षले दिए होइन।
मान्यज्यू, जसरी चाहिँ
अनि यसरी आग्रहपूर्ण एउटा लम्बा चुनौती भयो। ऊर्जा मन्त्रालयले नै टिम बनाओस्, स्वतन्त्र टिम, त्यसमा राखौँ न त सर्वे गर्ने साथीहरू। र अनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म धेरै नगरौँ, 1000 स्याम्पल सर्वे गरौँ, कुलमानको नम्बर कति हो र तपाईँ मन्त्रीको नम्बर कति हो।
व्यक्तिमा सर्वे गरौँ, स्याम्पलिङ
मेरो चुनौती हो तपाईँलाई। जे पनि बोल्ने
मान्यज्यू, जसरी चाहिँ ऊर्जा मन्त्री जस्तो गरिमामय पदमा रहनुभएका माननीय मन्त्री दीपक खड्काले कर्मचारी, एउटा जाबो कर्मचारीलाई काँधमा बोकेर हिँड्दाखेरि ती बच्चाले चाहिँ, या भनौँ बच्चालाई काँधमा बोकेर हिँड्दाखेरि त्यो बच्चाले चाहिँ मूत्र विसर्जन गरिदिन्छ भनेर भन्नुभएको छ।
तुरुन्तै तुरुन्त तुरुन्तै त्यो नियमापत्ति हुने शब्द थियो।
यसप्रति तपाईँहरूको ध्यान आकर्षण कसरी?
बिल्कुल सदनभित्र यति अमर्यादित शब्दहरू राख्न पाइँदैन थियो। उहाँले तुरुन्तै फेरि तुरुन्तै त्यहाँ बोल्दा बोल्दै माफी माग्नु भयो भएर साथीहरूले नियमापत्ति गर्नु भएन। बिर्सिनु भएको छ गरिमा, सदनको गरिमा हामीलाई चाहिँ पटक पटक सिकाइरहनु भएको छ, उहाँहरूले चाहिँ बिर्सिरहनु भएको छ। उहाँहरू शून्यतामा हराइरहनु भएको छ। कुलमानलाई 0 अङ्क दिएर शून्यतामै हराइरहनु भएको छ उहाँहरू।
फेरि उहाँले तर्क के गर्नुभयो भन्दाखेरि चाहिँ विद्यार्थी परीक्षामा उपस्थित नभएपछि एक्जामिनेसन एटेन्ड नगरेपछि कति मार्क्स दिने?
कतिचोटि हुन्छ स्पष्टीकरण, कतिचोटि हुन्छ।
5-6 चोटि भयो सम्भवतः।
अनि दिनैपछि चाहिँ त्यो प्राधिकरणको आफ्नो कार्यकक्षमा बसेर काम गर्ने कि मन्त्रीलाई स्पष्टीकरण दिन जाने? त्यो जसको कार्यकाल फेरि अब 5-6 महिना मात्रै बाँकी छ, लखटाई हो, अरू केही पनि होइन।
फाइल बुझाइएन अरे। किन त्यति साह्रो विधि लखेटिहाल्नुपर्ने, कुलमानलाई त्यो कुर्सीमा रहनै नदिन चाहेको चाहिँ किन होला?
आग्रह पूर्वाग्रह, उहाँ पनि फेरि ऊर्जा क्षेत्रकै व्यवसायी हो क्यारे, कतै उहाँले पहिला गराउन खोजेका कामहरू गरिदिनु भएको रहन्छ कि
भनेको दीपक खड्काजीको केही छ
होला कि त। मैले त आशंका त राख्नु कि नत्र यसरी एउटा व्यक्तिमाथिको प्रहार यसरी हुन्छ हुँदैन नि।
मन्त्री बनेदेखि?
राम्रो काम भएको ठाउँ बिगार्नलाई लाग्छ नि त। ल सङ्घ संस्थान भनौँ न त, 42वटा 42-40वटामा लगानी छ होइन। सङ्घ संस्थानहरूको हालत के छ, राष्ट्रिय बिमा संस्थानको हालत के छ हेर्नुहोस् त, साल ट्रेडिङको हालत के छ, अलिकति हेर्न हुने त्यो थियो, त्यसलाई बिगार्न खोज्या हो।
अन्तिममा दीपक खड्का माननीय मन्त्रीज्यूलाई चाहिँ कति नम्बर दिनुहुन्छ तपाईँ?
म -0 दिन्छु।
-0।
जस्तो नि महाराजज्यू, अहिले कुलमान घिसिङको जुन प्रतिवेदनहरू आउँथ्यो नि, मूल्याङ्कनकै कुरा गर्दा 98 point something something marks आफैले आफैलाई दिने, अनि नाफा 52 अर्ब कति अर्ब चाहिँ नाफा प्राधिकरणको देखाउँदाखेरि चाहिँ ट्रङ्क लाइन र डेडिकेटेड लाइनबाट चाहिँ 22 अर्ब रुपियाँ उठाउनु बक्यौता बाँकी छ भनेर कुलमान घिसिङको चाहिँ प्रतिवेदन त्यस्तो हुने। तर लाल आयोगले चाहिँ जम्मा 6 अर्ब जति मात्रै उठाउनको लागि चाहिँ त्यो खालको आयोगले चाहिँ सिफारिस गर्ने। त्यस कारणले गर्दाखेरि यो सबै गोलमोटोल ढङ्गबाट चाहिँ कुलमान घिसिङले चाहिँ नेपाल विद्युत प्राधिकरणलाई नाफामा देखाएका हुन् भन्नेसम्म आरोप पनि लगाउनु भयो नि त ऊर्जा मन्त्रीज्यूले।
अब मैले अघि नै भने नि, ठाडै ढाँट्नुभयो ऊर्जा मन्त्रीजीले, त्यति साह्रै नढाँटेको भए हुन्थ्यो, सबैलाई थाहा छ नि। फेरि अहिलेको ऊर्जा मन्त्रीजी आए पछाडि मात्रै त्यो तथ्याङ्क कुलमानजीले सार्वजनिक गरेको होइन नि। मैले अघि नै भने कुलमानजी आएदेखि नै हरेक वर्ष विद्युत प्राधिकरणको चाहिँ घाटा नाफाको चाहिँ विवरण बेहोरा प्रस्तुत गर्नुभएको छ, सार्वजनिक गर्नुभएको छ।
खालि उहाँले आज एउटा कुरा थप के भन्नुभयो भने उठाउन बाँकी भएको पैसा छ भनेर उल्लेख गर्नुभएको कुरा त जायजै कुरा हो नि, उठाउनु पर्ने छ, त्यो त विद्युत प्राधिकरणको सम्पत्ति हो नि। तपाईँको कहीँबाट चाहिँ उठाउनु पर्ने छ भने आफ्नै कम्पनीको उद्योगको पनि उठाउनु पर्ने छ भने त त्यो आउनु पर्ने उठाउनु पर्ने मध्ये नै खर्च बाँधिएको हुन्छ नि हिसाब किताबमा। यसरी हेर्दा उहाँ आफै त्यो पैसा उठाउन नदिने, उद्योगी व्यवसायीहरू त प्रचण्ड नेतृत्वको सरकार हुने बेलामा त 99वटा किस्तामा बुझाउनका लागि राजी भएर सहमति भएको हो नि। यो सरकार आइसके पछाडि उठाउनु पर्दैन भनेर यताबाट फरमान जारी गरेपछि नउठ्यान हो। त्यसैले त्यो त उठाउन पर्छ भनेर भन्न पर्ने मन्त्रीले, मन्त्री आफै विद्युत प्राधिकरणको चाहिँ सञ्चालक समितिको अध्यक्ष पनि हो उहाँ, त्यसैले त्यो त उहाँको पनि दायित्व, उहाँले निर्देशन मात्रै दिने होइन। विद्युत प्राधिकरणको सञ्चालक समितिको अध्यक्षको हैसियतका तर्फबाट समेत उहाँले जुन ढङ्गले जवाफ दिनुपर्थ्यो त्यो दिनु भएन र म विद्युत प्राधिकरणको अध्यक्ष हुँ भन्ने कुरा बिर्सिएर जवाफ दिनुभयो। मैले त त्यहीँ संसदभित्रै उहाँसँग चाहिँ प्रश्न गर्न पाइयोस् भनेर सभामुखसँग माग गरेको थिएँ, अब उहाँहरू जवाफ दिनका लागि तयार हुनु भएन। त्यसैले ठाडै सिधै लोकलाई ढाँट्ने काम, छल्ने काम गर्नुभयो ऊर्जा मन्त्रीजीले। म फेरि भन्न चाहन्छु, हामीले कुलमानजीलाई नहटाउनुहोस् भनेका छौँ, उहाँहरूले कुलमानजीलाई हटाउनु भयो भने सरकारलाई महँगो पर्न जान्छ।
जस्तो नि अहिले कुलमान घिसिङको विषयलाई जसरी प्रतिपक्षीहरूले अहिले जसरी यो विषयलाई उठान गरिरहेका छन्, प्रतिपक्षीहरूले एउटा कर्मचारी तन्त्रलाई, एउटा कर्मचारीलाई चाहिँ राजनीतिकरण गरे, खबरदार तपाईँहरू कर्मचारीमाथि राजनीति नगर्नुहोस् भनेर सत्तारूढ दलकै माननीय सांसदहरूले तपाईँहरूलाई खबरदारी गरिरहेका छन्।
होइन, राजनीति त उहाँहरूले पहिला गरे हो नि, त्यो डेडिकेटेड र ट्रङ्क लाइनको उठाउनु पर्ने बक्यौता जे हो त्यो बक्यौता उठाए हुन्छ, नचाहिने नचाहिने काम लाउन बन्द गरे हुन्छ, सेटिङका कमिसन तन्त्रका यी जे कामहरू छ यो बन्द गरे हुन्छ भन्दा हामीले उहाँहरूले गरेका सबै गलत क्रियाकलाप र कदमहरूको पनि समर्थन गरिदिनु पर्ने भने उहाँहरूले त्यसो भए थियो, त्यो त गर्न सकिँदैन।
तपाईँले राजनीतिकरण गर्नुभएको हो कि?
हामीले केही राजनीतिकरण गरेको छैन, किनभने कुलमानजीलाई हटाउनु पर्ने उहाँहरूलाई के आइलाग्यो त्यस्तो? उहाँहरूले भनेको सेटिङवाला काम नगरिदिएको कारण कुलमानजी हटाउनु पर्ने, अनि त्यो कुलमान चाहिँ त्यो तपाईँहरूले हटाउँदै गरेको काम चाहिँ गलत छ भनेर उठाउँदा के राजनीतिकरण हुन्छ? त्यसै कारण उहाँहरूले विद्युत प्राधिकरणभित्र जे राजनीतिक हस्तक्षेप गरेर कुलमानजीलाई हटाएर अस्तव्यस्त बनाउन खोज्दै हुनुहुन्छ त्यसको हामीले प्रतिवाद गरेको हो। राजनीति त बरु उहाँहरूले चाहिँ गर्नुभएको छ।
अब कङ्ग्रेसका प्रमुख सचेतकको भाषालाई मैले पैँचो लिएर भनौँ है त। नेपाली कङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले माननीयले के भन्नुभयो भने प्रतिपक्षीहरूले अहिले जसरी कुलमान घिसिङको विषय उठान गरिरहेका छन्, म त प्रतिपक्षीहरूलाई आग्रह गर्छु सबै प्रतिपक्षीहरूको संयुक्त अध्यक्ष चाहिँ कुलमान घिसिङलाई बनाउनु भयो भने राम्रो हुन्छ भनेर नेपाली कङ्ग्रेसका प्रमुख सचेतकले भन्नुभएको छ। के भन्नुहुन्छ?
अब यो हेर्नुहोस्, हाम्रो संसदको केही दिनका सवाल जवाफ हेर्नुभयो भने गाउँको चिया पसलमा बरु अलि तार्किक स्तरीय प्रकारका चाहिँ बहस हुन्छन्, राजनीतिक विमर्श हुन्छ। हाम्रो संसद चाहिँ बिस्तारै यो आफ्नो चाहिँ स्तरलाई चाहिँ झारिराखेको छ भन्ने मेरो बुझाइ छ। हिजै पनि तपाईँहरूले हेर्नुभयो होला, अध्यादेशका बारेमा त हामीले सशक्त प्रतिवाद गऱ्यौँ, जवाफ दिनुहुन्छ मन्त्रीहरूले कस्तो, उल्टो उहाँहरू पो हामीलाई प्रश्न सोध्नुहुन्छ भन्दा पछिल्लो दिनका मूलत सत्तापक्षका मान्यजीहरूका अभिव्यक्ति प्रस्तुति चाहिँ स्तरहीन भएका छन्। म यहीँबाट सार्वजनिक रूपमा संसदको बहसलाई तथ्याङ्कमा आधारित भएर स्तरीयता कायम गरेर खास गरिकन सिँगै देशलाई दिशानिर्देश गर्ने गरिकन संसदका बहसहरू केन्द्रित हुनुपर्दछ। पछिल्ला दिनका सत्तापक्षका मान्यजीहरूका तर्कहरू हेर्दा चाहिँ सत्ताको लाचार छाया जस्तो मात्रै हुनु गएको छ, विवेक गुमेको जस्तो भएको छ। विवेक नगुमाएर तथ्य तथ्याङ्कका आधारमा सहीलाई सही भन्ने, गलतलाई चाहिँ प्रतिवाद गर्ने गरिकन संसदको बहसलाई अगाडि लानुपर्छ। म त त्यतातिर ध्यान दिन
हट्नुहुन्छ कि हुन्न, यो अझै छलफलको विषय बाँकी छ।
हजुर, हटाउँदै हुनुहुन्छ कि नै हजुरले?
उहाँको उत्तर आएपछि भनौँला नि, उत्तर
हो, तर कुलमानलाई श्रेय नदिँदै गर्दाखेरि भारतलाई चाहिँ श्रेय दिउँ भन्नतिर चाहिँ तपाईँ परै पुग्नुभयो अलि, होइन?
त्यो आज पनि हामी भारतबाटै विद्युत आयात गरिरहेछौँ। आजै पनि 1000 मेगावाटभन्दा बढी हामीले भारतबाट आयात गरिरहेको छौँ।
त्यो त
त्यस कारणले पनि
मान्यज्यू, तपाईँले
किनिएको हो नि, त्यो त किनिएको हो नि त।
किन
स्पष्टीकरण,
प्रस्तावबाट सामान किन्नुभयो भने
बेच्नेले बेचिदिनु पर्यो नि त, उहाँहरूको नि आवश्यकता छ।
अनि
उहाँहरूको आवश्यकता हुँदाहुँदै नेपाललाई सहयोगका लागि दिएको भनेर पनि सम्झिनुपर्छ कि बिक्री गर्ने विषय पनि होइन।
तर आफ्नै संयन्त्रहरूले दिएको डाटालाई चाहिँ फेक नाफा किन भन्नु?
हामी पनि दिन्छौँ,
फेक नाफा भन्नुभयो।
त्यो पछि छानबिन भएपछि थाहा हुन्छ है।
मान्यज्यू तपाईँ एकदम हात धोएरै पछाडि लाग्नु भएको छ कुलमानजीको भन्ने कुरा आइरहेको छ, किन हो?
खोइ त्यो चाहिँ थाहा भएन, हात धोएर लाग्ने विषय मलाई थाहा भएन, त्यस्तो होइन, यसको छानबिन हुँदैछ,
आरोपित लागेका आरोपित विभिन्न मुद्दाका आरोपित विभिन्न प्रकरणका आरोपितलाई चाहिँ फेरि कार्यकारी निर्देशक बनाउँदै हुनुहुन्छ भन्ने छ।
होइन, आखिर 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 ऊर्जा मन्त्री भर्सेस कुलमान घिसिङ किन
त्यस्तो थाहा भएन
धेरै
भएको?
अहिले नभए।
आरोपित लागेको धेरै
मान्यज्यू, ऊर्जा मन्त्री भर्सेस
हजुर,
कुराहरूमा जोडिएका।
कुलमान घिसिङ किन भइरहेछ यो कुरा?
ऊर्जा मन्त्री होइन, यो मन्त्रालयको विषय हो, सरकारको विषय हो।
होइन, यो त व्यक्तिगत रूपमा आइसक्यो कि अहिले त दीपक खड्का भर्सेस कुलमान घिसिङ भइसक्यो।
कर्मचारीहरू चाहिँ अनुशासित मर्यादित हुनुपर्छ कर्मचारीहरूले सबैले भन्ने कुरा हो है त।
उहाँले शून्य अङ्कै पाउनुपर्ने विषय हो त मान्यज्यू।
हस्, धन्यवाद। त्यो मैले हिजै भनिराखेँ सकेँ यसको विषयमा है त।